जेनजी आन्दोलनको जगमा बनेको सरकारको आज 100 दिनको समीक्षा भइरहेको छ। यो 100 दिनलाई कसरी सम्झिनु होइन, कुनै क्रिया नै छैन, प्रतिक्रिया त के दिनु होइन, केही पनि प्रतिक्रिया हामीले दिनुपर्छ जस्तो लाग्दैन। हाम्रा लागि यो 100 दिन कालो दिनका रूपमा रहेको छ। हाम्रा लागि यो 100 दिन अँध्यारोको रूपमा रहेको छ। हामी यसलाई कालो दिनकै रूपमा सम्झिन चाहन्छौँ। जसरी विद्रोह भएको थियो, जसरी क्रान्ति भएको थियो, जसरी हाम्रा साथीहरूले रगत बगाएका थिए, जसरी हाम्रा साथीहरूले प्रहरीका गोली खाएका थिए, त्यो रफ्तारमा त्यो जगमा बनेको सरकारले जसरी काम गर्नु पर्यो, हामीले त के सोचेका थियौँ भन्दाखेरि यो सरकार दुनियाँकै बलियो सरकार बन्छ, यो सरकार यो देशभित्र भएका भ्रष्टाचार कुशासनलाई अन्त्य गर्ने ठुलो ताकत राख्दछ भनेर हामीले सोचेका थियौँ। तर यो सरकार दुनियाँकै नालायक सरकार, कमजोर सरकार र हिजोका ती गलत राजनीतिक प्रवृत्ति र गलत संस्कार त्योभन्दा अझ एकदम तल्लो स्तरको सरकार बन्यो। त्यस कारणले हामीले यो 100 दिनलाई कालो दिन भनेका हौँ। यो 100 दिन हाम्रा लागि सुखदपूर्ण रहेन। आदरणीय साथीहरू, म भन्न चाहन्छु, हाम्रा साथीभाइहरूको रगतमाथि यसरी खेलवाड गर्ने, हाम्रा साथीहरूको बलिदानमाथि टेकेर चाहिँ यो सत्तामा बसेर चाहिँ सत्ता दोहन गर्ने र विगतका प्रवृत्तिको मोहरा बन्ने प्रवृत्तिको हामी साक्षी बन्ने कि त्यसलाई परिवर्तन गर्ने योद्धा बन्ने, हामीसँग दुईटा मात्र विकल्प छन् साथीहरू। हामीले स्पष्ट बुझ्न आवश्यक छ। हामी इतिहासका यो देश बदल्ने क्रान्तिका नायक हुने कि यो देशमा आगो लागेको छ, यो देश जलेको छ, त्यसका आतङ्ककारी अपराधी बन्ने, त्यसको इतिहास लेख्ने मोडमा हामी छौँ। यो आन्दोलन यत्तिकै छोड्ने हो भने म फेरि पनि भन्न चाहन्छु, हामी इतिहासका कायर आतङ्ककारी र अपराधी नै हामी घोषित हुन्छौँ। होइन भने यो आन्दोलनलाई, यो विद्रोहलाई अगाडि बढाउनुपर्छ र हामी साँच्चीकै यो देशका परिवर्तनका योद्धाहरू, युवाहरू हुन चाहन्छौँ भने हामी अगाडि बढ्नै पर्छ साथीहरू। त्यसका लागि हामीलाई यो या त्यो बहानामा पछाडि हट्ने छुट छैन। स्पष्ट छ, यो सरकार जेनजीको सरकार होइन। यदि जेनजीको सरकार हुन्थ्यो भने आज भ्रष्टहरू जेलमा हुन्थे, आज हाम्रा साथीभाइलाई गोली हान्नेहरू जेलमा हुन्थे। त्यो हुन सकेन। के मेरा साथीहरूले, के मेरा भाइहरूले यो चुनावका लागि गोली खाएका हुन्? म सुशीला कार्की र ओमप्रकाश अर्याललाई भन्न चाहन्छु, यदि तिमीहरू चुनाव गराउँछौ भने अजय सोडारी जस्ता 1 लाख युवाहरूलाई गोली हान्नुपर्छ, मार्नुपर्छ, तब मात्र तिमीहरूले चुनाव गर्न सक्छौ, नभए सक्दैनौ। चुनाव हाम्रो म्यान्डेट होइन, हाम्रो कुनै यसको हाम्रो आन्दोलनको उपलब्धि चुनाव होइन। ल मानिलिउँ, फागुन 21 मा चुनाव भयो, फेरि एक महिना पछाडि यस्तै विद्रोह भयो, त्यस पछाडि एक महिना पछाडि के 6 महिना अर्को चुनाव घोषणा गर्ने? युवाले चाहेको चुनाव हो। हामी आदरणीय साथीहरू, म फेरि पनि भन्न चाहन्छु, विद्रोहले परिवर्तन गर्न नसकेको यो प्रवृत्ति, यो भ्रष्टाचार, यो कुशासन कुनै चुनावबाट बनेको सरकारले परिवर्तन गर्न सक्दै सक्दैन। यो कुरामा हामी स्पष्ट हुन आवश्यक छ। त्यसैले म अन्तिममा भन्न चाहन्छु, यो सरकार जेनजीको सरकार होइन, जेनजीको टीका लगाएर जेनजीको नाममा खोल ओढेको सरकार हो। त्यसैले यो सरकारलाई फेर्नै पर्छ, वास्तविक जेनजीको सरकार बन्नै पर्छ। हामी नेतृत्व लिन तयार छौँ। र अर्को कुरा भन्न चाहन्छु, अस्ति जेनजी आन्दोलनको सहमतिका नाममा केही जेनजी पात्रहरूका मान्छेहरूलाई गुप्चु रूपमा सिंहदरबार बोलाएर सम्झौता गर्न लगाइयो र त्यो सम्झौताबाट जेनजी आन्दोलनलाई औपचारिक रूपमा विघटन गरिएको छ, विसर्जन गरिएको छ र जेनजी आन्दोलनका घाइतेहरू, शहीदहरू, योद्धाहरू बाहिर छन्। यो दुई चारजना मान्छेलाई बोलाएर यो रापलाई, यो आन्दोलनको यो शक्तिलाई, यो परिवर्तनको यो आवाजलाई रोक्न पाइँदैन भनेर हामीले सुशीला कार्कीको अगाडि हामीले त्यो पत्र च्यातेर आएका छौँ। प्रश्न उठ्छ फेरि किन च्यातियो? हामीले सोध्यौँ, प्रधानमन्त्रीज्यू सम्झौता भयो ठिक छ, के यो चुनावभन्दा अगाडि कार्यान्वयन हुन्छ भनेर हामीले सोध्यौँ। उहाँले त्यही नजिक भन्नुभयो हुँदै जान्छ, चुनाव पछाडि सरकार गर्छ भन्नुभयो। त्यसो भए चुनावका लागि हामीले गोली खाएको हो, चुनावका लागि हामीले लडेको हो होइन भनेर हामीले च्यातेर चाहिँ हामीले प्रधानमन्त्री निवास छोडेका हौँ। त्यसैले अन्तिममा भन्न चाहन्छु, आन्दोलन सकिएको छैन साथीहरू। मैले फेरि पनि भन्छु, हामी इतिहासका आतङ्ककारी र अपराधी हुने कि वास्तविक क्रान्तिकारीका नायक हुने त्यो हाम्रो हातमा छ भन्दै मेरा भनाइ टुङ्ग्याउँछु।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
अब सुनिल सिंहज्यूलाई अनुरोध, सुनिल सिंहज्यू।